देश अहिले एकदम गहिरो आर्थिक संकटमा परिसकेको छ र अर्थ मन्त्रालयले निकासा गर्ने बजेट रोका गरिसकेको छ। अर्थात् जति निकासा गर्नुपर्ने थियो रकम त्योभन्दा धेरै गुणाले कम अर्थात् धेरै मात्रामा कम बजेट निकासा गरिसकेको छ। र अर्थ मन्त्रालयले माघको 29 गते एउटा सूचना निकाल्दै बजेट रोका गरिएको भनेर जानकारी पनि गराएको छ। र अमेरिकाको राजनीतिले अमेरिकाबाट आउने ती सहयोगहरू साथै अन्य दात्रे मित्र राष्ट्रहरूबाट आउने सहयोगहरू पनि अहिले प्रभाव परिसकेको छ र आउने क्रम घटेको छ। र यस अवस्थाले नेपालमा आर्थिक सङ्कट एकदम मौलाउँदै जाने कुरा देखिएको छ। र अर्थ मन्त्रालयले निकालेको सूचनामा के लेखेको छ त हामीले पहिला त्यो बारेमा जानकारी लिगौँ। मैले तपाईहरूलाई स्क्रिन सेयर गर्न चाहन्छु। ल, अर्थ मन्त्रालयले चलाइन नम्बर 450 र बजेट प्रशासन शाखाबाट चाहिँ भएको छ र बजेट रोका सम्बन्धमा भनेर यहाँनिर सूचना निकालेको छ। मुलुकको विद्यमान शिथिल आर्थिक गतिविधि गत आर्थिक वर्षदेखि नै ऋणात्मक रहेको सङ्घीय सञ्चित कोषको अवस्था लगायतका कारण चालु आर्थिक वर्षको प्रथम 6 महिनासम्म पनि सङ्घीय सञ्चित कोष ऋणात्मक नै रहेको छ। गत आर्थिक वर्ष पश्चिम नेपालमा गएको भूकम्प तथा चालु आर्थिक वर्षको मनसुनजन्य विपदका कारण आकस्मिक रूपमा सिर्जना भएको थप दायित्वले गर्दा सञ्चित कोषमा अत्याधिक दबाव परेको अवस्था छ। र त्यस्तै गरेर अर्थ मन्त्रालय अगाडि लेख्छ, विगत आर्थिक वर्षमा सिर्जित दायित्व समेत चालु आर्थिक वर्षमा फरफार गर्नुपर्ने कारण सञ्चित कोष दबाव सिर्जना भएको हो। राजस्व सङ्कलनमा सङ्कुचन आएको, अपेक्षित रूपमा अन्तर्राष्ट्रिय सहायता प्राप्त हुन नसकेको तथा नेपाली मुद्रा अमेरिकी डलरसँग कमजोर भएका कारण चालु खर्च एवं वैदेशिक ऋणको सावा ब्याज भुक्तानी गर्न विनियोजित बजेट नै अपर्याप्त हुने अवस्था सिर्जना भएको छ। प्रस्तुत सन्दर्भमा सार्वजनिक खर्चलाई पुनः प्राथमिकरण गरी राष्ट्रिय गौरवको आयोजना तथा रोजगारी सिर्जना एवं पुँजी निर्माणमा महत्त्वपूर्ण योगदान गर्ने आयोजना तथा कार्यक्रम लगायत अत्यावश्यक कार्यका लागि स्रोतको व्यवस्थापन गर्नु आवश्यक देखिएको छ। अतः विनियोजित बजेट विनियोजित ऐन 2081 बमोजिम चालु आर्थिक वर्षको बजेटमा समावेश गरिएका कतिपय शीर्षकको खर्च कटौती गर्नुपर्ने अवस्था भएको छ। त्यस्तै गरी अगाडि लेख्छ, नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट स्वीकृत भई कार्यान्वयनमा आएको सार्वजनिक खर्चलाई मितव्ययी एवं प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड 2081लाई कार्यान्वयन गर्ने विषय समेत दृष्टिगत गरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को उपदफा 23 को दफा 23 को उपदफा 5 बमोजिम सार्वजनिक भएको आर्थिक वर्ष 2081-82 को बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदनको आधारमा सो ऐनको दफा 21(1) बमोजिम आवश्यकताको आधारमा अर्थ मन्त्रालयले विनियोजित रकम पूर्ण वा आंशिक रूपमा रोक्का वा नियन्त्रण गर्न सक्ने कानुनी प्रावधान अनुरूप मिति 2081 10 महिना 27 को निर्णय अनुसार देहाय बमोजिमका खर्च कटौती तथा रोक्का गरिएको हुँदा सोही बमोजिम गर्ने व्यवस्थाका लागि अनुरोध छ। विगतमा जस्तै चालु आर्थिक वर्षमा समेत यहाँको साथ र सहयोगको विश्वास हुनेछ, विश्वास हुने सहयोग हुने मत लिएको छु भनेर लेखेका छन्। र यहाँ तपसिल भनेर कुन कुन क्षेत्र अन्तर्गत रहेर बजेट रोक्का हुँदैछ त, बजेट निकासा रोक्का गर्दैछ त अर्थ मन्त्रालय, त्यो बारेमा अब हामी अगाडि बढ्छौँ। चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन परिच्छेद 8 को बुँदा नम्बर 8.1.1 अनुसार चालु खर्च तथा पुँजीगत खर्चतर्फ विनियोजित नेपाल सरकार स्रोततर्फको रकम मध्ये हालसम्म खर्च भई बाँकी रकमको 25% रोक्का राख्ने व्यवस्था बमोजिम देहाय बमोजिमको खर्च शीर्षक अन्तर्गत विनियोजित बजेट मध्ये बाँकी रकमको 25% रकम रोक्का गरिएको चालु आर्थिक वर्षमा विनियोजित बजेट खर्चलाई सोही अनुरूप समायोजन गर्ने भनेर भनेको छ। र बजेट रोक्का हुने, बजेट कटौती हुने शीर्षकहरू रहेको छ त कर्मचारी तालिम खर्च र तालिम केन्द्र र प्रतिष्ठानबाट सञ्चालन हुने बाहेकमा मात्र भनेको छ। र कार्यक्रम खर्च, मेसिनरी तथा औजार, फर्निचर तथा फिक्सर र पुँजीगत परामर्श अन्तर्गतका खर्चहरू एकदम कटौती भइसकेको छ भनेको छ। र चालु आर्थिक वर्षको बाँकी अवधिमा राजस्व प्राप्तिमा हुने सुधार तथा खर्चको आवश्यकताको आधारमा बजेट रोक्का तथा नियन्त्रणमा पुनरावलोकन गर्न सकिनेछ भनेर पनि अर्थ मन्त्रालयले जनाएको छ। र हामीले अर्थ मन्त्रालयबाट मिति 2081 साल माघ महिनाको 28 गते प्रकाशित बजेट रोक्का सम्बन्धमा जुन एउटा नोटिस निकालेको थियो अर्थ मन्त्रालयले, त्यसमा के के कुरा लेखेको छ भनेर हामीले जानकारी लियौँ। र अर्थ मन्त्रालयले भनेझैँ नेपालमा चरम आर्थिक सङ्कटको अवस्था सिर्जना हुनेवाला छ र त्यसका क्रमहरू बिस्तारै प्रादुर्भाव भइसकेका छन् र त्यसका प्रभावहरू निस्किसकेका छन्। र व्यापार नहुनु, बजारमा व्यापार नहुनु, ब्याङ्कले लोन प्रवाह गर्न नसक्नु लगायत विभिन्न पाटाहरू आर्थिक सङ्कटका रहेका छन् र सार्वजनिक खर्च, सरकारी खर्चमा जुन मितव्ययिता अपनाउनु पर्ने थियो त्यो मितव्ययिता अपनाइएको छैन र सधैँ विदेशीले दिन्छ, विदेशी दात्री निकायबाट मित्र राष्ट्रहरूबाट सहयोग अनुदान आउँछ र त्यसैले हामी चल्छौँ भन्ने मनोसामाजिक मनोधारणाले गर्दा अहिले यो स्थिति बन्न पुगिसकेको छ र यो स्थिति एकदम भयावह हुने अवस्था पनि रहेको छ। नेपाली कामदारहरू बाहिर गएर कमाउने पैसाले नेपाल चलिरहेको छ। अब त्यो क्रम पनि बिस्तारै रोकिने छ र अब जुन स्टडीका लागि विदेश गएका छन् यहाँका युवा साथीहरू र उनीहरू पनि अवश्य पनि फर्किने छैनन् र उनीहरूले आफ्नो बुवा आमा आफ्नो गार्जियन हुन्जेरी पैसा मात्र पठाउनेछन्। त्यसपछि आफ्नो बुवा आमालाई सेटल गरिसकेपछि अथवा आफू रहेकै राष्ट्रमा लैसकेपछि उनीहरूले यहाँबाट सम्बन्ध तोड्दैछन् र यहाँ चरम आर्थिक सङ्कटको यो सङ्कट देखिनेछ र जसको प्रभावहरू भ्रष्टाचार बढिरहेको छ। भ्रष्टाचारको मुख्य कारण पनि भ्रष्टाचार रहेको छ र अनावश्यक कर्मचारीहरू सरकारी कार्यालयमा रहेका छन्, तिनीहरूलाई पनि हटाउनु पर्नेछ। सरकारले यस कुरामा एकदम ध्यान दियोस् र अनावश्यक कर्मचारीहरू नराखोस्, टेक्नोलोजीको प्रयोग गरोस् र युवाहरूलाई रोजगारी सिर्जना गर्ने उद्योग कारखानाहरू खोल्ने रणनीति अवलम्बन गरोस्। यो होइन कि नेपाली सर्वसाधारण युवाहरूलाई बाहिरतिर विदेश पठाउँ र हामीले यहाँ राज गरौँ भन्ने जुन यहाँका नेताहरूको योजना छ, तिनीहरूको मनोवृत्ति छ, मनोभावना छ, त्यस मनोभावनालाई अब हामीले कुण्ठित गर्नै पर्छ र नियन्त्रित गर्नै पर्छ। अब बुढाखालाले गर्ने सत्ता राजनीतिमा हामीले दखल गर्नै पर्छ र हस्तक्षेप गर्नै पर्छ। हस्तक्षेप गर्न नदिए तिनीहरूलाई साइड लगाउने विभिन्न उपायहरू पनि गर्नै पर्छ। र तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो तपाईले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने विभिन्न भिडियोहरूको बारेमा जानकारी प्राप्त तपाईलाई हुनेछ। धन्यवाद।